महिना छुट्टी हुन्छ, एक महिनाको लागि कसले काम दिन्छ? दिन्छ? तपाईँले दिनुहुन्छ? छोराछोरीले प्रगति गरे, च्याः, मम्मीले घर देखाउँछन्, यस्तो देखाउँछन्, यस्तो देखाउँछन्। जापानमै हुने दिदीबहिनी दाजुभाइहरूले एसएसडब्लुमा भिजा चेन्ज गर्नको लागि के के प्रोसेसिङ गर्नुपर्छ, के के लाग्छ, अहिले पनि काम पाएको छैन, एउटै मात्र गरिरहेको छु, पत्याउनु कि नपत्याउनु। सीने में दिल, दिल में धड़कन, धड़कन में तुम है और क्या है। So welcome to back guys, it's me Bikram Thapa र मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ मेरो काम छैन साथीहरू, र दिनभरि सुत्यो नै हो भनौँ है, सुत्यो नै साथीहरू, 3 बजीसम्म सुत्यो, अहिले भर्खर उठिएको छ। र आज चाहिँ म के गरौँ भनेर सोचिरहेको छु भने, के गर्ने आज? आज काम साम छैन साह्रै। जापानमा आएर पनि दुनियाँको छोराछोरीले प्रगति गरे, च्याः, मम्मीले घर देखाउँछन्, यस्तो देखाउँछन्, यस्तो देखाउँछन्। अब के गर्नु, काम पाउँदैन, सोचे जस्तो छैन, मिल्दैन पनि। एक महिना छुट्टी हुन्छ, एक महिनाको लागि कसले काम दिन्छ? दिन्छ? तपाईँले दिनुहुन्छ? साँच्चै दिनुहुन्छ? म आउँछु नभए, होइन? घरमा चाहिँ एक एक महिना छुट्टी छ, काम गर्नु पर्दैन, काम गर, काम गर, काम गरेर पैसा पठा भन्छन्। अब के गर्नु, यस्तै छ, होइन? बुझ्दैन। ठिकै छ, घर परिवारको पनि कुरा सुन्दै गर्नुपर्छ, जानै पर्छ यताउता, ठिक छ। र आज भन्नु पर्दाखेरि टक्क देख्नुभयो होला, रुम यस्तो क्लिन छ, यस्तो क्लिन छ साथीहरू। मेरो यो एसीको बिल योभन्दा अगाडि 15,000 आयो। अब के गर्नु, होइन? अरूलाई सुनाएर भएन, आयो, आयो त आयो, तिरियो, होइन? ठिकै छ। 気をつけてください, हजुरहरू पनि 気をつけてください। यस्तै केयरलेस छ क्या म, होइन? लाइट पनि अन भइरहेको रहेछ। र अलिकति तपाईँहरूले एसीलाई कन्ट्रोल गरेर फ्यानलाई बढाउनु भयो भने तपाईँको बिल ल्वात्तै घट्छ। त्यही भएर 気をつけてください। र आजको के छ भने यो मेरो बिहानै, बिहान त के भन्नु र, 3 बजे, होइन, दिउँसोको 3 बजे म पिउँदैछु पानी साथीहरू। र पानी चाहिँ मेरो थर्मसमा पनि हुन्छ, यहाँ पनि हुन्छ है। टक्क यसरी लगाएर खाने हो। र समस्या के को छ? सबैलाई एक एकवटा समस्या हुन्छ क्या। र मलाई पनि समस्या छ ग्यास्ट्रिकको। त्यही भएर बिहानै तातो पानी नखाइकन मेरो यो त होइन त, यो चाहिँ उठ्दै उठ्दैन साथीहरू है। र यो खाइसकेपछि चाहिँ मलाई अलिकति त्यो भित्र गुडु गुडु गर्छ, गुडु गुडु गरेपछि घुम्छ, घुमिसकेपछि टोइलेट जानु मन लाग्छ, टोइलेट गइसकेपछि फ्रेस हुन्छ, अनि फ्रेस भइसकेपछि हल्का नुहाइसकेपछि अनि बिहानको खाना खाने हो साथीहरू। अहिले मेरो रुटिनै यो ग्यास्ट्रिकले गर्दाखेरि पुरै चेन्ज भएको छ है। त्यो नगरिकन हुँदै हुँदैन। बिहानै उठ्ने बित्तिकै चिसो पानी खायो भने त झन् गाह्रो हुन्छ, काम जानु पनि गाह्रो हुन्छ, जहाँ जानु पनि जानु गाह्रो हुन्छ। र तपाईँहरूको पनि एक एकवटा समस्या छ होला, कसैको ग्यास्ट्रिक, कसैको पेट पोल्ने, कसैको चाक पोल्ने, कसैको के के पोल्ने। छोडिदियो साथीहरू, छोडिदियो। र आज के थियो भने एक महिनाको लागि होमवर्क दिनुभएको थियो गएकोबाट, माकुसम होमवर्क गर्ने त लक्षणै छैन साथीहरू, होइन? त्यही नि ठिकै छ। र मेरो कपी कता छ भन्नुपर्दा साँच्चै भने ब्याग उता तेर्साएर राखेको छु, अहिलेसम्म गरेको छैन। मुनि ब्याग हो यो सानो, यो चाहिँ मेरो भन्नुहुन्छ भने चाहिँ मलाई मेरो साथीले दिएको होइन, नाम चाहिँ नभनिदिने। जिन्दगीबाट चलिगयो धोका, यानि कि मलाई चिरा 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 बनाएर मलाई गइसके। र आज एउटा कन्टेन्टको रूपमा मैले एउटा जापानमा होइन स्टुडेन्टहरूलाई कति केमा कोमारु पर्छ त्यसको लागि भिडियो बनाउने भनेर चाहिँ मैले आज गिम्बल पनि राखेको छु। र गोप्रो पनि मसँग छ, त्यो गोप्रोबाट भिडियो बनाउनु भनेको, त्यसको चाहिँ अहिले चार्ज सकेर चाहिँ मैले चार्जमा हालिरहेको छु। र यस्तै छ, अहिले डेली भ्लगमा चाहिँ म घुसार्छु, हाल्छु भनेर चाहिँ अहिले म अगाडि बढिरहेको छु। र पानी खाउँ। सबैलाई होइन चिसो पानी खान मन लाग्छ, हेर्नु नि, म तातो खान्छु कि, यही फरक हो क्या तपाईँ र ममा। बिमारी छु नि त साथीहरू। र धेरै दिमाग नलाउँ साथीहरू, अगाडि बढौँ प्रोग्राम। र म चाहिँ जाँदैछु अब। यो चाहिँ मेरो रुम, अब रुमबाट जाने ठिक्क अगाडि आउँदाखेरि टक्क भेटिन्छ। ओहो त गिटार छ अगाडि, यहाँ ज्याङजुङ ज्याङजुङ सामानहरू छ। यो पनि तातो पानी नै हेर्नु न, तातो पानीको मेसिन कतिवटा छ मसँग, आफै विचार गर्नु त। भनेपछि यो कति साह्रो पीडित रहेछ भनेपछि आफै सोच्नु न, होइन? यहाँनिर अघि पानी छ, यो खास गरी होइन, यो चाहिँ कोम्बिनी सोम्बिनीमा युज गर्ने उयो हो, त्यो नि मैले किनेर लिएर आएको। अस्ति लास्टै गाह्रो भयो, अल्छी लाग्यो कि कोही कोही बेला चाहिँ यो लास्टै गनाउँदो रहेछ क्या। अस्ति मैले सन्चो हालिदिएको थिएँ, सन्चो हालेर बाफ लिएको, अनि त्यसपछि अहिलेसम्म त्यो धुँदाखेरि पनि गएन र अनि अर्को किनिहालेँ। र यो चाहिँ मेरो गिटार छ, गिटारको एउटा तार नै उठेछ, तर कोही कोही बेला चाहिँ बजाउँछु म, एकदम दामी लाग्छ। र आजकल मेरो रुममा यस्तो गर्मी भएको कारणले गर्दाखेरि साङ्लो यति निक्लिएको छ, यति निक्लिएको छ, यति निक्लिएको छ। मैले किचनको छेउमा राखेको थिएँ यस्तो चना सनाहरू होइन, यो नि खान्छु म, चना टमाटर समटर यस्तो चाउमिन साउमिनहरू यहाँ राखेको थिएँ। तर के भयो भने सबै साङ्लो कुदेको कुदै कुदेको कुदै, अनि मैले त्यहाँ देख्न सकिनँ, झन् बिमारी हुन्छ भनेर चाहिँ। र तपाईँहरू पनि के हो चुकिते खुदसाई, के हो यो कालो? ए, यो त नहेर्नु नहेर्नु, हेर्ने हो, हेर्न चाहनुहुन्छ? दुःख पाउनु होला फेरि कसम। ल ए यस्तो छ मेरो हालत साथीहरू। भात हो, क्याबेज यस्तो छ, यो यस्तो छ, तरकारीको नाममा यो छ, यो अचार भयो, यो मुला भयो, यो भयो, यो भयो। यहाँ त नदेखा होला, हेर्नु यो हेर्नुहुन्छ। र होइन मैले सपिङ गरेको छैन, एउटा खुर्सानी मात्र छ साथीहरू। यस्तै अवस्था छ है, मुनिभन्दा बरु माथि धेरै रहेछ सानो। र म चाहिँ अहिले यो किचन हो मेरो थर्ड स्टेप हो है। रिच किड हो नि म, फेरि एक्लै बस्छु। हेर्नु न, तिनवटा छ है। यहाँ एउटा रुम भयो, यहाँ पनि एउटा रुम भयो, यहाँ पनि एउटा रुम भयो। नेपालमा भयो यही एउटा सानो रुममै नि तपाईँको टक्क बस्ने सस्ने यताउता। काठमाडौँमा त पाउँदैन त, यो त कम्ती महँगो पर्छ। राम्रो राम्रो राम्रो। र म खोल्छु सुर्दानमा। ए हे हे हे, दाल छ साथीहरू, दाल। यो अब कुकर चाहिँ मैले सिटी लगाइदिएको थिएँ, त्यो दाल निकालेको थिएँ कि, किनकि अलिक गर्मीमा धेरै उयो हुन्छ भनेर। र पानी उयो गरिरहेको छ, पानी बन्द गर्छु। र तपाईँहरूले मुनि देख्न सक्नुहुन्छ, उफ उफ साङ्लोहरू किने हेर्नु न अलिअलि। र यसको लागि दबाई कति किनेँ मैले है। र यसो बरु कमेन्टमा कमेन्ट गर्नुहोस् होला कुन दबाई लाउँदाखेरि चाहिँ ठिक हुन्छ। तर अहिले चाहिँ धेरै घट्या छ क्या, लास्टै घट्या हो। अस्ति अस्ति यति थियो कि यति थियो कि साङ्ला होइन, लास्टै घट्या छ। र जापानमा अब साङ्लाले त एउटै जस्तो लाग्छ क्या। हाम्रो गाकुसेको अब भिजा थप्ने बेला न्युखानले भिजा दिन्छ कि दिँदैन भनेर पुरा खुल्दुली हुन्छ नि, त्यो र यहाँ जापानमा साङ्लो आउनु भनेको एउटै हो। आउँछ कि आउँदैन, बढ्छ कि बढ्दैन भनेर पुरा खुल्दुली हुन्छ कि। र यस्तै छ। र अब एकछिन 10-15 मिनट पछाडि चाहिँ खानासाना पकाएर पनि खानुपर्ने छ साथीहरू। र न्यू स्टुडेन्टहरू प्लस अनि हाम्रो अब दिदीबहिनी दाजुभाइहरू पनि आइरहनु भएको छ। आउनुहोस्, गामबाते गर्नुहोस्, ठिक छ, राम्रो छ। के छ भने मिलेर बस्नुहोस् विदेशमा होइन। अब त्यही हो होइन, विभिन्न प्रकारको घटना सटनाहरू त अझै पनि देखिरहनु भयो होला है। पुस्नु पऱ्यो क्या, फोहोर भएर होला, लास्टै फोहोरी भयो नि त म। र त्यही हो होइन, अब गर्नेलाई जहाँ पनि छ होइन, जे गर्दा नि हुन्छ। ए हामी हेर्नु त एक्लै बसेर पनि हामीले खानासाना लाउनको लागि पठाउनलाई त त्यस्तै हो अब होइन, तपाईँलाई पनि थाहा होला जापानमा हुनुहुन्छ, खानासाना लाउनको लागि पुगिरहेको छ, कन्ट्रोल गरिरहेको छ। भोलि पर्सि वर्किङ भइसकेपछि अब आफ्नो मान्छे ल्याइसकेपछि दुईजना भइसकेपछि अलिकति सजिलो हुन्छ भनेर अब आँटेर गर्नुहुन्छ भने चाहिँ ठिकै छ, राम्रै छ होइन। नआत्तिनुहोस्, दुःखमा नमातिनुहोस् होइन, माचिगाइमासिता, सुखमा नमातिनुहोस्, दुःखमा नआत्तिनुहोस्। के गर्नु हो, हाड नबिनाको जिब्रो लटक लटक पटक हुँदो रहेछ साथीहरू। र त्यस्तै हो होइन, आउँदै हुनुहुन्छ जे होस् म चाहिँ यो गर्नु आउँछु, यो गर्नु आउँछु, यो गर्नु आउँछु भने केयर गिभरदेखि लिएर यताउता एसओडब्लु पनि छ, अरू उपाय पनि छ होइन। एकचोटि भिजिट गर्नुहोस्, तर एकैचोटि चाहिँ हात नहाल्नुहोस् है। एकचोटि हात हालिसकेपछि के हुन्छ भने यता न उता हुन्छ होइन। चारैतिर यसो ज्ञान गुण बटुलेर कता ठिक हुन्छ, के गर्दा चाहिँ ठिक हुन्छ होइन, तपाईँहरूले नै अलिकति डिसिजन लिएर अलिकति बुझेर चाहिँ आउनुभयो भने एकदम बेटर हुन्छ जस्तो लाग्छ है। र म त्यस्तो विज्ञ पनि होइन साथीहरू, म पनि स्टुडेन्ट हो, अहिले नै म स्टुडेन्ट पढिरहेको छु र मलाई चाहिँ त्यस्तो लाग्छ। र तपाईँहरू आउँदै हुनुहुन्छ भने it's fine है, Welcome छ, इरास्साइमासे, welcome Japan तपाईँहरूलाई। र त्यही हो होइन, मन भनेको अब तन भनेको सन भनेको काममा लगाउनु पर्यो, ढाक्कमा लाउनु पर्यो, बाहिर लाउनु पर्यो होइन। मेन भनेको कामै हो। र कामको लागि अहिले आजकल एक वर्ष जति भयो, लास्ट टाइम मैले पनि काम पाएको छैन, एउटै मात्र गरिरहेको छु, पत्याउनु कि नपत्याउनु, ल्याङ्ग्वेज भए भए पनि भनेपछि कति गाह्रो छ। त्यही भएर ल्याङ्ग्वेज चाहिँ अलिकति बनाउनुहोस्, राम्रो ज्ञान लिएर N4 लेभलको ल्याङ्ग्वेज बनाइसकेपछि, हल्का तपाईँले बोल्न सक्ने भइसकेपछि, यहाँ आइसकेपछि विभिन्न प्रकारको अपर्च्युनिटीहरू आउँछ, विभिन्न प्रकारको भ्याकेन्सीहरू एनाउन्स भएको हुन्छ। त्यो भइसकेपछि तपाईँको माइन्डमा पनि काम पाइसकेपछि आनन्द हुन्छ, फ्रेस हुन्छ, अलिअलि पैसा कमाइरहेको छु मैले, अनि काम पाएन भने यता र उता हुने सम्भावना बढी हुने रहेछ। त्यही भएर है, आफै विचार गरेर नेपालबाट हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनिसकेपछि चाहिँ केयर गर्नु होला। र यहीँ जापानमा आइसकेपछि पनि एसडिडब्लुमा भिजा तपाईँसँग N4 छ भने यहीँको होइन हाकेन यहाँ कि कन्सल्टेन्सीहरूलाई चाहिँ भनेर तपाईँहरूले किरिखाइ पनि गर्नु सक्नुहुन्छ। यसको भिडियो चाहिँ तपाईँलाई म सेकेन्ड भ्लगमा हाल्नेछु, डकुमेन्टहरू के के लाग्छ भनेर। हस्, thank you so much. आज उठ्यो, रमाइलो भयो र गर्दा गर्दै 3-4 बजिसक्यो। अब फेरि खानासाना खाने हो, सुत्ने हो। र that's keep supporting साथीहरू, र thank you so much, love you, see you again, bye bye.